क्यारल सङ्गतिको वक्ता यता आउँदै हुनुहुन्छ। यहाँनिर उहाँ चाहिँ
फेरि हेर न त खत्तम एउटाको त बेहोरा, फेरि एउटाको
बिएमडब्लुमा आउँदै हुनुहुन्छ आजको
बिएमडब्लुमा यहाँ भाइसँग आएको स्पेसलमा बिएमडब्लुमा। हेलो मेरी क्रिसमस खत्तमै बनायो के गर्ने ल वक्ताज्यू है बर्बादै एउटा त है ल रेलाई बनायो।
स्कर्पियोमा। आजको हाम्रो वक्ताजी हुनुहुन्छ एकदम। ल भएको छैन नि, 4:30देखि हो।
सुरु भएको छैन अब साथी।
यताउति गर्दा 5 बज्छ होला नि, मान्छे आउँदैछ भर्खर। क्यारलको माहौल सुरु हुँदैछ। यो चाहिँ हिसाब धरान 11को युवाहरूले, धरान 11को युथ फेलोसिपले चाहिँ यो सब जिम्मा लिएको, ए डेकोरेसनदेखि लिएर सबै। ल हजुर, यस्तो छ है। हजुरहरूलाई पनि स्वागत छ हाम्रो यो क्रिसमस प्राङ्गणमा। आज चाहिँ क्यारल क्रिसमसको दिन चाहिँ अनि क्रिसमस सङ्गति हुनेछ। यहाँ ज्योतिषहरू बनाएर, गाईको गोठ बनाएर, हाम्रो चाहिँ ज्योतिष 6जना छ, यहाँ 3जना, उपर 3जना। तर त्यसको मतलब चाहिँ यस्तो हो, यो गोठको फाल्टै पोर्ट्रेट हो, यो भित्ताको फाल्टै पोर्ट्रेट हो।
उयो के हो त, म त त्यही साँच्चै नै है, आज नवजात प्रभुको दर्शन गर्न नगर बिहालो है, बिहालो भन्ने कुरा चाहिँ हामीले ढिलो गर्नु हुँदैन भन्ने कुरा है। आज जसरी प्रभुको दर्शन गर्ने कुरामा हामी ढिलो गर्नु हुँदैन भन्ने कुरा यो भजनले हामीलाई सन्देश दिएको छ। अब भने यो समय हामी आजको क्यारल सङ्गतिको सुरुवातको हामी प्रार्थना गर्नेछौँ। अनि यो सुरुवातको प्रार्थना गरिदिनु निम्ति म हाम्रो यसै स्थानीय मण्डलीका आदरणीय पास्टर मणिकुमार राईज्यूलाई म यो समय दिनेछु। उहाँले यो सुरुको प्रार्थना गरिदिनु हुनेछ।
तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा तपाईँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई आजभन्दा 2000 वर्ष अगाडि हामी सबैको निम्ति एउटा जीवनदायी बनाएर पठाउनु भएको दिनलाई सम्झना गर्दै आज हामी यो क्यारल सङ्गति गर्दैछौँ। विशेष गरी त हजुरलाई हामी धन्यवाद चढाउँछौँ र आजको यो सबै सङ्गति अनि हामीले गर्ने सबै क्रियाकलापहरू लाई तपाईँको हातमा समर्पण गर्छौँ। यी सबैबाट तपाईँको महिमा भएको होस् भनिकन हामी बिन्ती गर्छौँ। धन्यवाद। बाँकी समय हामी आफैलाई पुनः तपाईँको हातमा राख्दै आशीर्वाद माग्छौँ नासरतबाट आउनुहुने येशू प्रभुको नाउँमा, आमेन।
पाउँदैन फुटबल खेल्न खेलाडी बिना जर्सी, पाउँदैन फुटबल खेल्न खेलाडी बिना जर्सी। आजको क्यारल सङ्गतिमा सबैलाई मेरो तर्फबाट जय मसीह। हुन्छ।
निराशा। प्रेमको दिन यो, येशूको जन्मदिन, येशूको जन्मदिन।
सिंह एल्डर अङ्कललाई पनि ढुक्कै छ, चन्द्र दाईलाई पनि ढुक्कै छ भन्नु। दुःख सँगसँगै सुख पनि हाम्रो जीवनमा आउँछ। सुख अनि हाँसो खुसी यो सबै कुरा यो एउटा यो के भन्छ एउटा मिश्रित रूपमा हाम्रो जीवनमा छ। सबै कुराहरू हाम्रो जीवनको भलाइको लागि हो। आज क्रिसमस सबैजनाले यतिखेर विश्वभरि क्रिसमसको यतिखेर लहर लागेको छ। हामी टाढो किन जाने, हाम्रै राजधानी काठमाडौँमा जानुभयो भने ठमेलमा तपाईँ यतिखेर न्यु रोड ठमेलमा दरबार मार्गको त्यो ठाउँहरूमा तपाईँले हेर्नुभयो भने यति झकी झकाउ त्यो है ठाउँ सिँगारेर बत्ती लगाएर यति राम्रो बनाएको छ क्रिसमसको बेलामा। अब फरक यति मात्रै हो, म तपाईँहरूलाई भन्न चाहेको चाहिँ हामी यत्रो वर्षदेखि प्रभुलाई चिन्यौँ, विश्वास गऱ्यौँ, क्रिसमस क्रिसमस भनेर आउँछौँ, चर्चमा आउँछौँ, आउनु पनि पर्छ। प्रभुलाई विश्वास गरेको कारण हामी मण्डलीमा आउँछौँ पनि, आउनुपर्छ। तर क्रिसमस भन्ने शब्द हामीले कसरी यसलाई चिनेका छौँ, यो शब्दसँग हामी कसरी परिचित छौँ, के हो त क्रिसमस भनेको? यो बारेमा अझै पनि तपाईँले आउने दिनको क्रिसमसको बडा दिनको सेवाकाईमा तपाईँले वचन मार्फत तपाईँले क्रिसमसको सन्देशमा सुन्नुहुनेछ। परमेश्वरलाई विश्वास गर्ने हामी जनहरू चाहिँ वचन सुनेर हामी परिपक्व हुने हो, वचन सुनेरै हामी आत्मामा गहिरिने हो। हामी इभेन्टहरूले, कार्यक्रमहरूले, नृत्यहरूले, गीत भजनहरूले भन्दा पनि सबैभन्दा बढी इम्पोर्टेन्ट, शक्तिशाली हुने, अरूको जीवनमा पनि परिवर्तन ल्याउन सक्ने अनि आत्मा बचाउन सक्ने चाहिँ हामी चाहिँ हुने व्यक्ति हुने हो भनेदेखि चाहिँ वचन सुन्नुपर्छ। अघि हामी वचन सुनौँ। म वचनमा यस समय जान चाहन्छु। क्रिसमसको अर्थ चाहिँ ख्रिस्ट हामीसँग, हामी ख्रिस्टसँग, म ख्रिस्टसँग, यानि कि तपाईँ ख्रिस्टसँग अनि प्रभु येशू ख्रिस्ट तपाईँसँग, हामीसँग, अनि यसको अर्थ चाहिँ क्रिसमस। तर CHRISTMAS Christmas, किसमास होइन है, क्रिसमस। यो क्रिसमस भन्ने शब्दलाई एकछिन विचार गर्नु, त्यो क्रिस्ट भन्ने शब्दलाई एकछिन हटाइदिउँ त, CHRIST क्रिस्टलाई मेटिदिउँ, अनि के हुन्छ त्यसपछि? मास। मास भनेको के हो? यो हो मास हो। मास भनेको यो हो कि भिड, मान्छेहरूको भिडलाई मास भन्छ। क्रिस्ट हुनुहुन्छ, प्रभु येशू क्रिस्ट जन्मिनु भयो, संसारमा आउनुभयो, यस कारणले गर्दा क्रिसमस, क्रिस्ट हामीसँग, Jesus God is with us. तर क्रिस्टलाई त्यो क्रिस्ट भन्ने शब्दलाई हटाइदियो भने मास मात्रै हुन्छ। क्रिस्ट बिनाको मास के मास? भटमास होला, बरु भटमास होला। तर क्रिस्टसँग भएको कारणले गर्दाखेरि क्रिसमस। अनि यो मास जो अहिले हामी यसरी हर्ष उल्लासका साथ यो रङ्गिन चङ्गिनहरू फुलहरू लगाएर बत्तीहरू लगाएर जो अहिले सेलिब्रेट गरिराखेका छौँ यो क्यारल, हाम्रो बिचमा ख्रिस्ट यदि नभएको भएदेखि कस्तो खल्लो हुन्थ्यो हाम्रो यो क्यारल? हाम्रो क्यारल कति खल्लो हुन्थ्यो, यसको अर्थ पनि हुँदैन थियो। क्यारल सिङ्गिङ गरेको यो सङ्गति राखेको कुनै अर्थ पनि हुँदैन थियो। यो मान्छे भुलाउने एउटा मनोरञ्जनको एउटा साधन मात्रै हुने थियो। तर ख्रिस्ट हामीसँग भएको कारणले गर्दा that is why we celebrate Christmas. Jesus is the reason for the great season. प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, यस कारणले गर्दा यो क्रिसमस सेलिब्रेसन हामीले पाएको। यशैया 9:6 हामी पढौँ, त्यहाँ के रहेछ एलिसा?
यशैया 9:6 यहाँ यस्तो लेखिएको छ, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिइएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
शान्तिका राजकुमार कहलिनेछ। हाम्रो निम्ति एउटा बालक जन्मिनेछ। येशू जन्मिनु भएको कारणले गर्दा आज हामी उहाँको जन्म उत्सव मनाउँछौँ। यता सुन्नुहोस् त, तपाईँहरूको ध्यान मतिर छैन कि, यता सुन्नुहोस् त, यता सुन्नुहोस् त, यता हेर्नुहोस् न मलाई, यता सुन्नुहोस् न, यता सुन्नुहोस् त, यता सुन्नुहोस् न। बालक जन्मिनु भयो अनि जन्मोत्सव। क्रिस्चियनहरूले कहिले पनि जन्म जयन्ती हामी मनाउँदैनौँ, हामी जन्म उत्सव मनाउँछौँ। जन्म उत्सव, we celebrate the birthday, we don't celebrate जन्म जयन्ती। किन जन्म जयन्ती हामी मनाउँदैनौँ र किन हामी बर्थडे मनाउँछौँ? जो मान्छे जिउँदैछ, जो मान्छे यो संसारमा छ, उसको बर्थडे मनाउँछौँ। जिउँदो मान्छेको जन्म जयन्ती मनाउँदैनौँ। तर जो व्यक्ति मरेर गइसक्यो, अब संसारमा फेरि पनि फर्केर आउँदैन शरीरमा भने त्यो व्यक्तिहरूको हामी जन्म जयन्ती मनाउँछौँ। उदाहरण भानु जयन्ती है, बुद्ध जयन्ती, भानु स्मृति जयन्तीहरू, यो प्रकारको देशको राष्ट्रको विभूतिहरू जति पनि छ, अनि यो व्यक्तिहरूको नाममा चाहिँ जन्म जयन्ती मनाउँछ। किनभने they are already गन उनीहरू शरीरमा छैन अब, तर प्रभु येशू ख्रीष्ट चाहिँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र सधैँभरि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जिउँदो मान्छेको चाहिँ हामी बर्थडे मनाउँछौँ। अब ठ्याक्कै एक हप्तापछि मेरो जन्मदिन हो। येशू ख्रीष्ट मभन्दा एक हप्ता जेठो हुनुहुँदो रहेछ। मेरो डिसेम्बर 31 तारिकको न्यु इयर दिनकै पर्छ अघि। अब मेरो बर्थडे सबै यहाँ भाइले भन्छ तेरो बर्थडे आयो दाइ, तेरो बर्थडे आयो, तेरो जन्म जयन्ती आयो भन्दैन नि। मरेर गएको व्यक्तिको चाहिँ हामी परमेश्वरलाई धन्यवाद दियौँ, परमेश्वर जिउँदो हुनुहुन्छ। यस कारणले गर्दाखेरि जिउँदो परमेश्वरको जन्म उत्सव मनाउने व्यक्तिहरू चाहिँ आज हामीहरू, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर परमेश्वरको जन्म उत्सव मनाइरहँदाखेरि ख्रिस्ट येशू चाहिँ हाम्रो जीवनमा हुनुहुन्छ कि हुनुहुन्न? क्यारोल खेलिरहँदाखेरि, भजन गाइरहँदाखेरि, गिफ्टहरू साटिरहँदाखेरि, खुसी मनाइरहँदाखेरि, आनन्द मनाइरहँदाखेरि, यो क्रिसमसको चिसो मौसममा एकअर्कालाई शुभकामना आदान प्रदान गरिरहँदाखेरि येशू चाहिँ हाम्रो जीवनमा हुनुहुन्छ कि हुनुहुन्न? त्यो सबैभन्दा ठुलो कुरा हो। येशू बिनाको मास क्रिसमस ओन्ली मास, तर ख्रिस्टसँग येशूसँगको सेलिब्रेसन is a Christmas. तपाईँ र मेरो जीवनमा येशू छैन भनेदेखि त खल्लो भयो। तपाईँ र मेरो जीवनमा परिवारमा येशू छैन भने खल्लो भयो। एउटा कुरा भन्छु, भरिएको खल्ती जहाँ पनि चल्ती, भरिएको खल्ती जता पनि चल्ती, खाली खल्ती जे गरे पनि गल्ती, रित्तो खल्ती जे गरे पनि गल्ती। अनि येशू ख्रिस्ट बिनाको जीवन चाहिँ गलत नै रहेछ भनेर हामीलाई बाइबलले सिकाउँछ, अधुरो नै छ भन्ने कुरा सिकाउँछ हामीलाई। Christmas, we are with Christ, Christ जो प्रभु येशू हुनुहुन्छ हामीसँग। अनि अघि हामीले यशैया 9:6 पढिसक्यौँ, पुरानो नियममै भविष्यवाणी भइसकेको कुराहरू तपाईँले घरमा गएर पनि पढ्नुहोस् भनेर मैले व्याख्या नगरेको। कहिलेकाहीँ त बाइबल पल्टाउनुहोस् न, पल्टाउनुहोस् त, कसको लागि हो? मेरो लागि हो कि तपाईँको लागि हो? अघि यशैया 7:14 पनि पढिदियो एलिसा। अनि इम्मानुएल ख्रिस्ट हामीसँग, अघि मैले भने प्रभु येशू ख्रिस्ट तपाईँ र मसँग। यस कारणले गर्दा we celebrate Christmas. यदि प्रभु येशू ख्रिस्ट नजन्मिदिनु भएको भए, बालकको रूपमा उहाँ नआएको भएदेखि क्रिसमस भन्ने शब्द हुने थिएन। आज विश्वले क्रिसमसलाई मनाउँछ, तर मनाउने तरिका फरक छ। प्रभुलाई चिनेर मनाएको र एउटा प्रभुलाई नचिनेकन खुसियालीको रूपमा मात्रै मनाएको त्यो फरक छ। यशैया 7:14 एलिसालाई अनुरोध गर्छु।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्।
उसको नाम इम्मानुएल राख्नेछौ। इम्मानुएल जो ख्रिस्ट हामीसँग, प्रभु येशू ख्रिस्ट हामीसँग, हैन? हाम्रो रेभरेन्ड अङ्कलले एकचोटि यसरी भन्नुभयो, गोजीमा दाम छैन, गोजीमा दाम छैन, येशू बिनाको मान्छे संसारमा कहीँ पनि काम छैन भन्नुभएको थियो। मलाई यो मनमा झुन्डिराखेको छ। अघि येशू बिनाको जीवन त व्यर्थै हो त नि। अनि ख्रिस्टलाई हामीले जसरी पाएका छौँ, अनि एउटा उपहारको रूपमा यो क्रिसमसमा सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वर प्रभु येशूले हामीलाई दिनुभएको आफ्नो पुत्र येशू जो एउटा उपहारको रूपमा हामीले पाएका छौँ। क्रिसमसमा हामीले हेर्दाखेरि धेरैजनाले अघि बिहानै हाम्रो कमलाले भन्दै थियो, कमला आज सेवामा आऊ है भनेको, दाजु म त बजार जानु आँटेको हाम्रो शोभासँग, मलाई क्रिसमस गिफ्ट किनिदिने अरे भनेर कमलाले बिहानै मलाई भोइस मेसेज पठाएको थियो। राम्रो कुरा हो, एकअर्कालाई गिफ्ट दिनुपर्छ, एकअर्कालाई उपहार दिनुपर्छ, वास्ता फिक्री गर्नुपर्छ। Christmas is also a time to renew our के भन्छ हाम्रो लाइफ इन क्राइस्ट। अनि अरूसँगको सम्बन्ध विस्तारको लागि पनि, अरूसँगको सम्बन्ध बढाउनको लागि पनि, सुमधुर बनाउनको लागि पनि यो एउटा राम्रो समय हो। सेलिब्रेसन मात्रै होइन। अघि एउटा श्रीमतीले श्रीमानलाई भनेछ, बुढो मेरो त बर्थडे आउँदैछ नि भनेछ। श्रीमतीले भनेछ श्रीमानलाई, बुढो मेरो त बर्थडे आउँदैछ नि, अनि मैले त मेरो बर्थडेको अनि नजिक आएको देखेर त सपनामा त बुढो मैले त यस्तो पो देखेँ भने। के देख्यौ भनेछ बुढोले। ए सपनामा त मैले त कुण्डल, सिक्री, हातमा बाई, चुरा, शिरबन्दी है, ब्रेसलेटहरू लगाएको, दामी दामी सुनको गहनाहरू लगाएको पो देखेँ त सपनामा त, यसको मतलब के हो भनेर श्रीमतीले भनेछ श्रीमानलाई। के हो नि त्यो श्रीमान भनेर भनेछ श्रीमतीले सुनाएको श्रीमानलाई। अब मेरो बर्थडे आउँदैछ, अनि मेरो बर्थडे आउँदाखेरि त म त सपना त यस्तो पो देखेँ त आज भनेछ। श्रीमानले भनेछ, ए पर्ख न, तिम्रो बर्थडे आउनु त अझै केही दिन बाँकी छ नि, पर्ख, wait until your birthday comes, तिम्रो बर्थडेको दिन म तिमीलाई दिइहाल्छु नि भनेर श्रीमानले पनि भनेछ। अनि बर्थडे आएछ, अनि श्रीमानले श्रीमतीले ठुलो प्याकेट दिएछ, मजाको उपहार दिएछ। उहाँ हाम्रो भाइ बहिनीहरूले बनाएको छ यस्तो के एउटा उचाल्दा हुन्छ होला हौ यिनीहरू, यस्तै गिफ्ट दिएछ श्रीमानले श्रीमतीलाई। खुसी भएछ श्रीमती पनि। अनि खोलेर हेरेछ श्रीमतीले, के दिएछ मेरो श्रीमानले भनेर खोलेर हेरेछ, भित्र पनि एउटा पुस्तक रहेछ। अनि श्रीमती छक्कै परेछ, है मेरो बर्थडेको दिनमा मेरो श्रीमानले मलाई पुस्तक दियो, के रहेछ भनेर पुस्तक यसो खोलेर हेर्दाखेरि अनि श्रीमतीले भन्छ, यो के को पुस्तक हो, तिमीले मलाई के दियो उपहार भनेछ। अनि त्यो पुस्तक चाहिँ के रहेछ थाहा छ? सपनाको अर्थ के हो भनेर लेखेको पुस्तक रहेछ क्या त्यहाँ चाहिँ। बुढीले चाहिँ अब सुन चाँदी अब श्रीमानले मलाई गरगहनाहरू दिन्छ भनेर मक्खै परेको थियो, तर श्रीमानले चाहिँ सपनाको अर्थ के हो लेखेर देखेको रहेछ। त्यसले गर्दाखेरि श्रीमती निराश भएछ। उसले आशा गरेको थियो सुन चाँदी पाउँछु होला, मलाई गरगहना दिन्छ श्रीमानले भनेर है। अनि हामी त्यो प्रकारको संसारको कुराहरूलाई भन्दा पनि बढी हामीले पाएको त प्रभु येशूलाई हो। यो बत्तीहरू जति हाम्रो भाइहरूले मेहनत गरेर 10 दिन जति भयो होला, हाम्रो भाइ बहिनीहरू रात दिन मेहनत गरेर बत्ती लगाउनेले लगाएको छ, भित्ता पेन्टिङ गर्नेले गरिराखेको छ। यो सबै कुराहरू भएर पनि येशू ख्रीष्ट हाम्रो जीवनमा छैन भने यो सबै फिक्का हो, यो सबै कलरलेस हो। येशू ख्रीष्ट बिनाको जीवन त अन्धकारको जीवन नै हो। अनि त्यो परमेश्वरले चाहिँ हामीलाई त्यो अन्धकारबाट उज्यालोमा ल्याउनुको लागि आफ्नो पुत्रलाई दिनुभयो। हामीले बाइबलमा पढ्यौँ भने इमानुएल जो हामीसँग हुनुहुन्छ अनि जो सबै कुराको मालिक हुनुहुन्छ, अनि उहाँको जन्म यसरी भइसकेपछि हामीले उहाँसँग यो एउटा नाता सम्बन्ध पाएका छौँ। हामीले मत्ती 1:20देखि हामी 23मा पनि पढ्नेछौँ उहाँको जन्म कसरी भयो। बाइबलमा सरस्वती हामी हेर्नेछौँ, तपाईँहरूले घरमा गएर पनि हेर्न सक्नुहुनेछ। म केही शब्द भनेर म अन्त गरिहाल्छु। खुसी हुनुहुन्छ तपाईँहरू छिटो वचन सक्यो भने, किनभने अब जाडोको मौसम छ अघि, खाना अघि दिउँसै पाकिसकेको। अनि एलिसा मत्ती 1:20देखि 23सम्म हामी हेरौँ।
मत्ती 1:20-23 पदमा यहाँ यस्तो लेखिएको छ। 20 पद, तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। 21, अनि उनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। 22, अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पुरा होस् भनेर यो सब भएको थियो। 23, हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन् अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित।
आमेन। मैले अघि पनि भने प्रभु येशू ख्रीष्ट हामीहरूसँग हामीले पाएको सबैभन्दा ठुलो उपहार यही हो। मलाई यो वर्ष धेरैजनाले प्रश्न गर्यो, हाम्रो टिन्स क्याम्पमा अस्ति गएको थिएँ, काठमाडौँमा धरानमा भयो। अनि हाम्रो भाइ बहिनीहरू, टिनेजर भाइ बहिनीहरूले सोध्ने मलाई एउटा प्रश्न, के एउटा मेजर प्रश्न, सर तपाईँलाई एउटा प्रश्न गर्नु छ, आउन गर भनिहाल न, किन समय तोक्नु, तपाईँ रिसाउनुहुन्छ होला, म किन रिसाउने, भन न के प्रश्न छ। अनि भाइ बहिनीहरूको प्रश्नको, उनीहरूको प्रश्न चाहिँ तपाईँलाई लोन्ली फिल हुँदैन अरे, तपाईँलाई लोन्ली फिल हुँदैन सर अरे। अनि मैले भने किन लोन्ली फिल हुन्छ भनेको, तपाईँ अहिलेसम्म अनम्यारिड, तपाईँको कोही पनि छैन होइन, बाबा पनि हुनुहुन्न रहेछ, आमा एउटा हुनुहुँदो रहेछ, भाइ बहिनी बिहा भएर उहाँहरूको आफ्नो आफ्नै परिवार रहेछ, तपाईँलाई लोन्ली फिल हुँदैन भनेर भन्दाखेरि यति उकुस मुकुस भयो मलाई त्यो भाइ बहिनीको प्रश्नको जवाफ दिनु। अनि मैले भने यीशु मेरो जीवनमा भएपछि म किन लोन्ली फिल गर्नु, तिमीहरूको जीवनमा यीशु छैन होला, त्यसले गर्दाखेरि लोन्ली फिल गर्छ होला, तर मेरो जीवनमा त मसँग येशू ख्रीष्ट हुनुहुन्छ, म कहिल्यै लोन्ली फिल गर्दिनँ। म हिजो पनि एक्लै जन्मेको, संसारमा पनि एक्लै हो, भोलि गएर पनि एक्लै नै हो। तर भोलिको समय मेरो वास्ता फिक्री कसले कसरी गर्नुहुन्छ त्यो परमेश्वरको हातमा मैले राखिदिएको छु। यस कारणले मलाई लोन्ली फिल हुँदैन। मेरो जीवनमा म येशूसँग रमाउन सकेको छु। हिजो नहुँदा पनि म खुसी नै थिएँ, आज पनि खुसी नै छु, सधैँभरि यतिकै खुसी नै रहिरहन्छु। यो आउने यो न्यु इयर होइन, अबको एक हप्ता पछिको न्यु इयर, अर्को न्यु इयरमा ठ्याक्कै 50 पुग्छु म। अनि 50 वर्षसम्म पनि आजसम्म मलाई प्रभुले खुसी राख्नु भएको छ, जिउमा रोग छैन। हाम्रो साराले भन्छ सनादालाई जस्तै रोग नलाग्यो भए त म पनि के के खान्थेँ भनेर भन्छ हाम्रो कुन्दनकी श्रीमती, हाम्रो सारा, हाम्रो बहिनीले। म परमेश्वरलाई धन्यवाद दिन्छु।
येशू मेरो जीवनमा हुनुहुन्छ, म येशूसँग रमाउन सकेको छु, साह्रै आनन्द लाग्छ मलाई त, खुसी लाग्छ। त्यसले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ येशू ख्रिस्ट हुनु चाहिँ अति जरुरी छ। यो बत्तीहरू नहुँदा पनि केही थिएन, बरु यो सजावटहरू हुँदा पनि केही थिएन, तर येशू बिनाको मास, येशू बिनाको भेला चाहिँ त्यो चाहिँ क्रिसमस हुँदैन। क्रिसमस भनेको चाहिँ येशू हामीसँग हुनैपर्छ। अघि हामी धेरैचोटि मानिसहरू चर्च आउँछौँ, मण्डली आउँछौँ, दुई थरीको क्रिस्चियन हामी चर्च आउँछौँ, सेवाकाई आउँछौँ। एक थरीको क्रिस्चियनहरू सेवाकाई खोज्ने, मण्डली खोज्ने, आफ्नो मिसन खोज्ने, दर्शन खोज्ने, मिनिस्ट्री गर्ने, जिम्मेवारीहरू वहन गर्ने, डेली चर्च आउने राम्रो कुरा हो, त्यो गर्नु पनि पर्छ। यसैको लागि हामीले प्रभुलाई विश्वास गरेको। तर धेरैजनाले येशूलाई नखोज्दो रहेछ, थोरैले मात्रै साँचो परमेश्वरलाई खोज्दो रहेछ मण्डली आएर पनि। अहिलेको जमानामा त्यस्तै छौँ हामी, क्रिसमस खोज्नेहरू धेरै छौँ, सेलिब्रेसन खोज्नेहरू धेरै छौँ। मैले उत्सव मनाउनु हुँदैन भनेर भनेको होइन, मनाउनु पर्छ, तर जति उत्सव मनाउँछौँ त्योभन्दा बढी चाहिँ हामीले ख्रिस्ट येशूलाई खोज्नुपर्छ। ख्रिस्ट येशूलाई खोज्ने जीवन हो तपाईँ र मेरो चाहिँ। अनि यो चाहिँ हाम्रो जीवनमा नभई नहुने हो। धेरैजना विश्वासी आउँछौँ, कसको लागि आउँछौँ? मान्छेको लागि आउँछौँ, परिवारलाई खुसी पार्नको लागि आउँछौँ, अगुवाहरूले देख्दाखेरि आयो भन्ने हामी त्यो एउटा उसले पाउँछौँ, तर येशूलाई खोज्नेहरू चाहिँ हामी कम्ती नै हुँदो रहेछौँ। त्यसले गर्दाखेरि परमेश्वरले पनि हामीलाई जसरी एउटा जीवन दिनुभयो, हाम्रो पाप, हाम्रो सबै अधर्महरूबाट हामीलाई छुटकारा दिनुभयो, अनि त्यो बिग्रिएको सम्बन्धलाई फेरि पनि प्रभुले जोड्नुभयो। अनि यो क्रिसमसमा चाहिँ हामीले बढी पनि हामीले यसरी वर्षमा एकचोटि हर्ष उल्लासका साथ मनाउँदाखेरि जसरी हाम्रो भाइहरूले बहिनीहरूले यति मेहनत गरे यहाँनिर, त्यत्तिकै मेहनत हरेक दिनको सेवाकाईमा उनीहरूको जीवनमा गरोस् त उनीहरू कहाँदेखि कहाँ पुग्छ। वर्षमा एकचोटि मात्रै हामी नतातियौँ भनेर भन्न खोजेको मैले चाहिँ। क्रिसमस हाम्रो लागि इम्पोर्टेन्ट हो। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको ठ्याक्कै 25 डिसेम्बरै हो, यो दिनै क्यारोल खेल्नुपर्छ, यो दिनै मनाउनुपर्छ भन्ने लेखिएको छैन बाइबलमा। तर हामी विश्वास गर्छौँ परमेश्वर प्रभु येशू ख्रीष्टको जन्म, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, यो तिनवटा कुरालाई हामी विश्वास गर्छौँ। मण्डली यसमा अडिएको छ। जसरी क्रिसमसको लागि हामी मेहनत गर्छौँ, खाइ नखाइ भाइ बहिनीहरू बिचरा ग्यास्ट्रिक लागि लागि यहाँ दुःख गरेर काम गरेको छ, तर जीवनमा येशू ख्रीष्ट छैन भने के मजा भयो त? क्यारोल गाएको छ, पराल लगाएको छ बिचरा चिसोमा जाडोमा भाइ बहिनीहरू राति राति कठाङ रुने जाडोमा भजन सिकेको छ, यति साह्रो दुःख गरेको छ, तर येशू छैन भने के हुन्छ हाम्रो जीवन? मैले अघि नै भने, भरिएको खल्ती जता गए पनि चल्ती, खाली खल्ती जे गरे पनि गल्ती। जीवन त अन्धकार छ, अनि अन्धकारको जीवनमा त अनि फेरि पनि हामीले त प्रभुलाई नै खोज्नुपर्छ ज्योतिको लागि त। पास्टर भाइ पछाडिको त्यो ट्याङ्कीको धारा सबै बिग्रिएको रहेछ, त्यो पछाडिको त्यो धाराहरू भाँचेछ कसले, त्यो कलहरू त्यो पछाडिको कसलाई बोलाउने त हामीले? हामी बोलाउँछौँ, प्लम्बरलाई बोलाउनु पर्छ। दाँत दुख्यो बेसरी किराले खायो, हामी आँखाको हस्पिटल जाँदैन, हामी डेन्टिस्टमा जान्छौँ। हामी पछाडिको धारा बिग्रियो प्लम्बर बोलाउँछौँ, फर्निचर बिग्रियो मिस्त्री बोलाउँछौँ, जीवन बिग्रियो प्रभु येशूलाई बोलाउँछौँ। हाम्रो जीवनमा केही पनि छैन प्रभु येशू बिना हाम्रो जीवन केही पनि छैन। जति उफ्रे पनि, जति नै मयौँ भने पनि, आकाशको तारै झारे पनि, अगमबानी नै बोले पनि, आश्चर्य कामै गरे पनि येशू बिनाको जीवन के पनि होइन। क्राइस्ट विथ अस, प्रभु येशू ख्रीष्ट हामीसँग हुनु। लुका 1:30 र 31 पनि हामी हेरौँ। अघि स्वर्गदूतहरू अनि येशू जन्मेको भविष्यवाणी यहाँ गाब्रिएल स्वर्गदूतले यहाँनिर गरेको हामी पाउँछौँ। यो चाहिँ सत्य कुरा हो कि प्रभु येशू ख्रीष्ट संसारमा जन्मिनु भएको अनि उहाँको जन्म, उहाँको मृत्यु र पुनरुत्थानलाई हामी विश्वास गर्नेहरूले चाहिँ मण्डलीलाई पनि प्रेम गर्नुपर्छ। अनि यो समय चाहिँ विशेष गरिकन नयाँहरूको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्ने एउटा राम्रो समय हो भनेदेखि हामी पुरानो विश्वासीहरूको लागि चाहिँ आत्मिकी परिपक्वतामा जाने एउटा समय हो। आत्मिकी परिपक्वतामा हामी जाने समय हो। अनि आत्मिकी परिपक्वतामा आइसकेपछि नयाँ आत्माहरू मण्डलीमा ल्याउन सक्ने सम्मको हैसियत राख्ने एउटा हामी इसाई बन्नुपर्छ। क्रिसमस भनेको चाहिँ मेरो लागि चाहिँ त्यो हो। अघि पढिदियो एलिसा लुका 1:30 र 31 लाई।
अनि स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। 31 अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु।
येशू राख्नु, एउटा सन्तान जन्माउनेछौ, येशू राख्नु कति खुसीको कुरा हो। परिवारमा हामी यहाँनिर मण्डलीको प्रार्थना गर्भवती स्त्रीहरूको लागि, बच्चाको चाहना गर्नेहरूको लागि हामी प्रार्थना गरिबस्छौँ। कसैको परिवारमा एउटा नयाँ बालकको जन्म भयो भने कति खुसी हुन्छौँ। मण्डलीमा हामी चर्चमा आउँदा चक्लेटहरू बाँड्छौँ, अलिकति हैसियत हुनेलाई त खानै पनि खुवाउँछन्, पार्टी नै पनि दिन्छन्। अघि छोरा छोरी जन्मिँदाखेरि, परिवारमा एउटा सन्तान जन्मिँदाखेरि, नयाँ सदस्य आउँदाखेरि कति खुसियाली मनाउँछौँ हामी, कति खुसी हुन्छ। अनि त्योभन्दा पनि ठुलो कुरा चाहिँ तपाईँ र मेरो लागि हाम्रो पाप, हाम्रो अधर्मबाट हामीलाई सधैँको लागि छुटकारा दिनको लागि र अनन्त जीवनको भागीदार क्यान्डिडेट बनाउनको लागि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा जन्मिँदा, हाम्रो परिवारमा जन्मिँदा हामी किन खुसी नहुने? त्यसैको लागि हो एउटा सबैलाई एउटा अवसर, एउटा सुनाउनको लागि कि प्रभु येशू ख्रीष्ट तपाईँको लागि पनि जन्मिनु भएको छ, सबैको लागि जन्मिनु भएको छ। तर सुनाउने व्यक्ति चाहिँ फेरि प्रभु येशू ख्रीष्ट पाएको जस्तै हुनुपर्छ। फेरि परमेश्वरको यो सुसन्देश, यो खुसीको खबर, यो सुसमाचार सुनाउने व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई धारण गरेको जस्तै हुनुपर्छ। जाँड खाने मान्छेलाई टाढैदेखि चिन्छौँ हामी। जाँड खाने मान्छे धेरै त्यो के भन्छ, चुरोट खाने मान्छे अनि भोला खाने मान्छेलाई, जाँड रक्सी अनि भोला खाने मान्छेलाई टाढैदेखि चिन्छ। उनीहरूको एउटा एक प्रकारको दुर्गन्ध आउँछ, अघि छेउमै आउनु पर्दैन, हस्सै बनाउँछ त्यो। कति त्यो रक्सी पनि खाने, चुरोट पनि खाने, त्यही माथि अझै भोला पनि खाइदियोस् त टाढैदेखि चिनिहाल्छ फल्नाले रक्सी खाएको। तपाईँ र मेरो जीवनमा यसो छ भने पनि त्यो एउटा सुगन्ध आउनुपर्छ कि टाढैदेखि आउँदाखेरि यो व्यक्तिसँग चाहिँ येशू ख्रीष्ट यसको जीवनमा त छ है भनेर। के छ त हाम्रो उपस्थिति समाजमा, परिवारमा? हामी बनाउने हो कि भत्काउने हो त? प्रभुलाई त पाएको छौँ, गर्भधारण पवित्र आत्माद्वारा जो मरियम गर्भधारण भएर हाम्रो निम्ति बालक जन्म्यो, त्यो बालक हाम्रो जीवनमा जन्मेपछि त त्यो बालकको असर त हाम्रो जीवनबाट देखा पर्नु पर्यो नि। त्यो छ कि छैन? ख्रीष्टसँग हाम्रो सम्बन्ध कस्तो छ? मण्डलीसँग सम्बन्ध कस्तो छ? हाम्रो जिआई कस्तो छ? उठाइ बसाइ कस्तो छ? देखासिकी गर्ने एउटा उत्सव नै होइन यो। फल्ना यो छिमेकी मण्डलीले 3वटा खसी खायो, हामी 6वटा खायौँ। अघि उता यति भोज खायो, हामी यसरी खायौँ। यो भोजमा मात्रै सीमित छैन क्रिसमस भनेको चाहिँ। यो चाहिँ अरूलाई भन्ने, अरूलाई प्रेम गर्ने, सम्बन्ध बनाउने एउटा राम्रो समय हो, एउटा अवसर, एउटा महाउत्सव हो, जो प्रभु येशू ख्रीष्टको जन्म भएको कारणले गर्दा आज तपाईँ र मैले पाएका छौँ। अनि यसलाई हामीले त्यसै खेर जान दिनु हुँदैन। अघि जीवन एउटा, life is a journey between birth and death. Life is a journey between B and D. बीबाट birth जन्म, डीबाट डेथ मृत्यु, अनि बिचमा चाहिँ सी छ। अब सी त के हो त अब होइन? जीवन त हाम्रो जन्मदेखि लिएर मृत्युसम्मको एउटा यात्रा हो। अनि B and D, where is the C in the middle? C त कता हरायो त? सी के हो त? जन्मेदेखि त हामी त मरिन्जेलसम्म त यात्रा गर्नै पर्छ प्रभु येशू ख्रीष्टसँग। चाहे प्रभुलाई पाएर होस्, चाहे प्रभुलाई नपाएको होस्, हाम्रो यात्रा त मृत्युसम्म त हाम्रो यात्रा त भइबस्छ। But where is the C in the middle? B and D. C is a choice. C is a choice and C stands for a Christ. तपाईँको इच्छाको कुरा हो त्यो। प्रभु येशू ख्रीष्टलाई तपाईँको जीवनमा तपाईँले बोलाउनुहुन्छ या बोलाउनु हुँदैन, that is your choice. C is a choice. रुचि, इच्छा तपाईँको हो, अनि त्यो छान्ने चाहिँ तपाईँले प्रभु येशू ख्रीष्ट हो। अनि यो अहिलेको समयमा चाहिँ हामीले यसरी यो समयको बदलाव, सबै कुराहरूको यो चेन्ज हुँदाखेरि हामीले परमेश्वरलाई हाम्रो जीवनमा चाहिँ कसरी स्थान दिएका छौँ? यहाँ भाइहरूले हेर्नुहोस् त, उता सेतो त्यो थाङ्नामा भोलि त एउटा लाग्छ होला, एउटा एज अ सिम्बल है। हामीले त्यसरी त्यो आकृतिहरूलाई गरेको प्राथमिकता दिएको होइन, एउटा सिम्बल बुझोस् भनेर। यहाँ गाईको गोठमा येशू जन्मिनु भयो भनेर हामीले बाइबलमा पाउँछौँ। हामी लुका 1:35 पनि पढिदेऊ। म अब अन्त गर्न लागेँ। लुका 1:35,
अनि यी स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ। यसै कारण तिमीबाट जन्मिनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ।
परमेश्वरका पुत्र कहलिनुहुनेछ, पवित्र आत्माद्वारा गर्भधारण भयो। कस्तो अचम्म तरिकाले जन्मिनु भयो। विश्वलाई भन्दाखेरि त्यस्तो पनि हुन्छ भनेर बहस गर्छ। युट्युबमा तपाईँले हेर्नुहोस् मानिसहरूको बहस गरेको, तर प्रभु येशू ख्रीष्टको जुन सत्य एउटा पवित्र आत्माको शक्तिद्वारा जसरी उहाँ जन्मिनु भयो, मानिसले जति तर्क वितर्क गरे पनि मानिस मानिस हो, सत्य सत्य हो। मानिस कहिले पनि सत्यदेखि माथि हुँदैन। मानिसको तर्क, मानिसको विचार, मानिसको ज्ञान, मानिसको शिक्षा, मानिसको बल, ताकत, उसको के पनि कुराहरू परमेश्वरको वचनको सत्यतादेखि माथि कोही पनि छैन। तर यसरी जन्मिनु भयो। यो जन्मिएको प्रभुलाई आज हामीले पाएको व्यक्तिहरू, तपाईँ र मेरो जीवन कति सुगन्धित छ कि दुर्गन्धित छ? यो प्रश्न एउटा हामी आफूले आफूलाई गरौँ। प्रभुलाई त पायौँ, दिनदिनै चर्च आउँछ, क्रिसमसमा हामी दुःखै गरेर भए पनि नयाँ लुगा लाउने, मिठो खाने, है घरमा बत्तीहरू लगाउँछौँ। बत्ती तपाईँको घरमा होस् कि नहोस्, क्रिसमस ट्री तपाईँको घरमा होस् कि नहोस्, तर येशू ख्रीष्ट तपाईँको जीवनमा, परिवारमा हुनैपर्छ र होस् पनि। मजा आउँदैन नभए येशू ख्रीष्ट बिनाको जीवन त्यसै जिएर अर्कालाई सुसमाचार सुनाउनु, आफैले त पाएको छैन प्रभुलाई, अर्कालाई के सुसमाचार सुनाउनु? एउटा कुरा मैले अघि पनि भने, सुसमाचार सुनाउँदाखेरि सुनाउने व्यक्तिले पनि प्रभुलाई पूर्ण रूपमा धारण गरेको हुनुपर्छ, प्रभु येशू ख्रीष्टलाई पाएको हुनुपर्छ। अनि मात्रै त्यो व्यक्तिको जीवनबाट त्यो एक प्रकारको सुगन्ध, एउटा सुवासना आउँदाखेरि त्यो सुन्ने व्यक्तिलाई पनि उसले आशिषको महसुस गर्छ। रहनुपर्छ। त्यो पछाडि पाकेको पुलाउ भन्दा, मासु भातभन्दा यो आत्मिकी मासु भात मिठो छ, यो खाना मिठो छ। अनि यो खाना दिनका लागि, योसँग नजिक बनाउनका लागि, हाम्रो सम्बन्ध परमेश्वरसँग सधैँ राम्रो बनाउनका लागि, बलियो बनाउनका लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि यो खबर हामीले अरूलाई भन्नुपर्छ। अरूलाई भन्नका लागि हामी पनि त्यही योग्यको हुनुपर्छ। हाम्रो जीवनको चालढाल, हाम्रो जीवनको जियाइ, हाम्रो जीवनको रहनसहन, जीवनको जीवनशैली, तब मात्र ख्रीष्टको एउटा सन्देश हामीले सही सही ठाउँमा सही व्यक्तिलाई हामी पुर्याउन सक्छौँ सही समयमा। मैले अघि पनि फेरि भने त्यो शब्द भनेर म प्रार्थना गर्न चाहन्छु। क्रिसमस चाहिँ मैले बुझेको चाहिँ हामी पुरानो विश्वासीहरूको लागि परिपक्व हुने एउटा समय, एउटा अवसर, सुध्रिने एउटा समय हो, अझै प्रभुमा गहिरिएर जाने समय हो भने नयाँहरूको लागि चाहिँ जिउँदो सृष्टिकर्ता प्रभु येशूलाई, जो हाम्रो निम्ति जन्मनुभयो, मर्नुभयो र तेस्रो दिनमा मृत्यु, पाप, अधर्मलाई जितेर बौरी उठ्नुहुने सामर्थ्य परमेश्वरलाई विश्वास गरेर अनन्त जीवनको भागीदार हुनका लागि तपाईँले विश्वास गर्ने एउटा राम्रो अवसर हो। यो अवसरलाई नगुमाऊ। परमेश्वरले हामी सबैलाई आजको यो वचनबाट, आजको यो सन्देशबाट हामीलाई आशिष दिउन्।
होइन, साँचो क्रिसमस चाहिँ आज तपाईँ र मेरो जीवनमा ख्रिस्ट जन्मेपछि मात्रै अनि हाम्रो होइन विश्वासमा परिपक्व भएर मात्रै हामीले होइन अरूलाई सुसमाचार सुनाउन सक्छौँ भन्ने कुरा आजको वचनद्वारा आज हामीले यो सन्देश हामीले प्राप्त गर्न सकेका छौँ। अब भने यो समय हामी फेरि भजन नै गाउनेछौँ। म हाम्रो क्यारल टिमलाई म अगाडि बोलाउँदछु। भजन हाम्रो एउटा शब्द छ, हेर आयो भन्ने शब्द छ, यो भजनलाई हामी गाउनेछौँ।
जन्म लिनुभयो हे मेरो राजा येशू, येशू प्रभुजी मुक्तिदाता परम प्रभु। जन्म लिनुभयो हे मेरो राजा येशू, येशू प्रभुजी मुक्तिदाता परम प्रभु। यो भवसागरमा आएन अन्त गराउन पापको यो भवसागरमा आएन अन्त गराउन पापको बलिदान सबको पापको
अलिकति यस्तो भइरहेको छ, माफ गर्नुहोला। मैले चाहिँ तपाईँहरूको माझमा एउटा कवितालाई लिएर आएकी छु अनि यो कविता चाहिँ मैले आफै लेखेको हो होइन। कविताको शीर्षक रहेको छ क्रिसमसको उत्सव, सुनिदिनु होला। पवित्र रात अनुग्रहको ज्योति, पवित्र रात अनुग्रहको ज्योति, जन्मिए येशू प्रेमको प्रतिज्ञालाई बोकी, जन्मिए येशू प्रेमको प्रतिज्ञालाई बोकी, आशाले भरियो उज्यालो भयो संसार, आशाले भरियो उज्यालो भयो संसार, मुक्ति दिने प्रेमको यो अनुपम उपहार, मुक्ति दिने प्रेमको यो अनुपम उपहार, तारा है चम्क्यो उज्यालो भयो, तारा है चम्क्यो उज्यालो भयो, मध्यरातमा संसारै जाग्यो, मध्यरातमा संसारै जाग्यो, पापलाई मेट्न ली सत अवतार, पापलाई मेट्न ली सत अवतार, गाईको गोठमा जन्मिए राजकुमार, गाईको गोठमा जन्मिए राजकुमार, प्रेम र अनुग्रहको यो उपहार, प्रेम र अनुग्रहको यो उपहार, सबैको लागि खुलियो उद्धार, सबैको लागि खुलियो उद्धार, प्रभुको आशिष मनमा बोलाउँ, प्रभुको आशिष मनमा बोलाऊ, आउनुहोस् मनको द्वार खोलौँ, आउनुहोस् मनको द्वार खोलौँ, क्रिसमसमा हामी सबै मिलौँ, क्रिसमसमा हामी सबै मिलौँ, प्रेम र सद्भाव हामी सबै बाँडौँ, प्रेम र सद्भाव हामी सबै बाँडौँ, शान्ति र आनन्दको यो उत्सव मनाऊ, शान्ति र आनन्दको यो उत्सव मनाऊ, येशूको जयगानमा हामी सबै रमाऊ, येशूको जयगानमा हामी सबै रमाऊ। धन्यवाद।
वा वा आउनु पर्यो है। संसारको थुप्रै माया लाउँदिन अब, येशूको जस्तो प्रेम कतै पाइँदैन अब। डायरीभरि येशूको गजल कोरिसके, संसारमा फसिने गीत गाउन अब। नयाँ जन्म येशू पाइसके मैले, अशुद्ध पार्ने चिज खाइँदैन अब। साँचो परमेश्वरलाई चिनिसके मैले, मूर्तिमा पुजिने स्याउ चाहिँदैन अब। साँचो बाटोमा पहिला चालिसके मैले, मूर्तिमा गाउने स्वर चाहिँदैन अब। सत्य बाटोमा पाइला चालिसके, सांसारिक रङ्गमा लाग्दैन अब। धन्यवाद।
उद्धारकर्ताको जन्म दिवसमा हर्षले नाचौँ न यो क्रिसमसमा। उद्धारकर्ताको जन्म दिवसमा हर्षले नाचौँ न यो क्रिसमसमा। के धनी के गरिब सबैको मुक्ति येशूमा, सबैको मुक्ति येशूमा। फर्किआयो हेर मुक्तिको सन्देश सुन। चिस्यानी त्यो रातमा गुन्जिरहेछ धुन। फर्किआयो हेर मुक्तिको सन्देश सुन। चिस्यानी त्यो रातमा गुन्जिरहेछ धुन। को ठुलो को सानो सबैको उद्धार येशूमा, सबैको उद्धार येशूमा। देह धारण गरी मानिसको रूपमा आए, पापीलाई बचाउन गोठैमा जन्म लिए। देह धारण गरी मानिसको रूपमा आए, पापीलाई बचाउन गोठैमा जन्म लिए। कसैले बुझेनन् सबैको मुक्ति येशूमा, सबैको मुक्ति येशूमा। झिली र मिली ज्योति छर्दै येशूको विजय गाउँ। समय अब धेरै छैन येशूको महिमा गाउँ। झिली र मिली ज्योति महिमा गाउँ। समय अब धेरै छैन, येशूको विजय गाउँ। नाच्दै गाउँदै ज्योति झैँ चम्किरहन जाउँ, ज्योति झैँ चम्किरहन जाउँ। आऊ दाजुभाइ हो, सुक्तिको सन्देश सुनाऊ। आऊ दिदी बहिनी, येशूको ज्योति फैलाऊ। आऊ दाजुभाइ हो, मुक्तिको सन्देश सुनाऊ। आऊ दिदी बहिनी, येशूको ज्योति फैलाऊ। रहेनन् पराई, सबैलाई आफ्नो बनाऊ, सबैलाई आफ्नो बनाऊ। सबैको मुक्ति येशूमा, सबैको उद्धार येशूमा।
क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा, क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा गिटार मादल बोकी हामी आयौँ है क्यारल गाउन। हे येशू जन्मिएको छु सन्देश हामी सुनाउन सबैजनालाई। गाईको गोठमा जन्मनुभयो, तिमी र मलाई मुक्ति दिन। गाईको गोठमा जन्मनुभयो, तिमी र मलाई मुक्ति दिन। राजाहरूका राजा येशू, प्रभुहरूका प्रभु येशू, हे राजाहरूका राजा येशू, प्रभुहरूका प्रभु येशू। क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा, क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा गिटार मादल बोकी हामी आयौँ है क्यारल गाउन। हे येशू जन्मिएको छु सन्देश हामी सुनाउन सबैजनालाई। धनी र गरिब सबैको लागि जन्मनुभयो येशू आज। धनी र गरिब सबैको लागि जन्मनुभयो येशू आज। अनन्त जीवनको उपहार दिनलाई येशू जन्मनुभयो। हे अनन्त जीवनको उपहार दिनलाई येशू जन्मनुभयो। क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा, क्रिसमसको चिसो चिसो मौसममा खुसियालीको यो अवसरमा गिटार मादल बोकी हामी आयौँ है क्यारल गाउन। हे येशू जन्मिएको छु सन्देश हामी सुनाउन सबैजनालाई।
भजनको बोल चाहिँ चिनाउनु परेको छ भन्ने छ। चिनाउनु परेको छ साँचो ईश्वर बलिदिए। उनी हुन् हाम्रो साँचो मित्र, उनी हुन् हाम्रो तारणहार। चिनाउनु परेको छ साँचो ईश्वरलाई, जसले आफ्नो प्राणलाई क्रुसैमा बलिदिए। उनी हुन् हाम्रो साँचो मित्र, उनी हुन् हाम्रो तारणहार। संसारले चिन्न सकेन त्यसै, न त तिमी र मैले जान्न सक्यौ। संसारले चिन्न सकेन त्यसै, न त तिमी र मैले जान्न सक्यौ। ईश्वरको पुत्र आफै मानव बनी धरतीमा आएको, ईश्वरको पुत्र आफै मानव बनी धरतीमा आएको, चिनाउनु परेको छ साँचो ईश्वरलाई, जसले आफ्नो प्राणलाई क्रुसैमा बलिदिए। उनी हुन् हाम्रो साँचो मित्र, उनी हुन् हाम्रो तारणहार। क्रुस बोकी पापलाई अङ्गाले गर्न उद्धार हाम्रो लागि, क्रुस बोकी पापलाई अङ्गाले गर्न उद्धार हाम्रो लागि, चढे क्रुसमा बहाए रगत कलबारीको त्यो डाँडामा, चढे क्रुसमा बहाए रगत कलबारीको त्यो डाँडामा, चिनाउनु परेको छ साँचो ईश्वरलाई, जसले आफ्नो प्राणलाई क्रुसैमा बलिदिए। उनी हुन् हाम्रो साँचो मित्र, उनी हुन् हाम्रो तारणहार। हालेलुया, धन्यवाद।
र आमाहरू पनि नाच्न सक्नुहुन्छ है। ताली बजाउ सबैले। नाच्ने ल। बाबाहरू पनि आउनु। अर्पणको बाबा, अर्पणको बाबा, हाम्रो दिलकुमार अङ्कल, दिलकुमार अङ्कल, हाम्रो दिलकुमार अङ्कल।
हामी आजको क्यारोल सङ्गतिको हामी अन्तिम समयमा हामी आइपुगिसकेका छौँ र हाम्रो एकदमै अब अहिलेसम्म जे जति भजनहरू हाम्रो क्यारोल टिमले प्रस्तुत गर्नुभयो उहाँहरूलाई पनि हामी विशेष हामी धन्यवाद भन्दछौँ। र यो समय म अब आजको सङ्गतिको सम्पूर्ण कुराको समापन गरिदिनु निम्ति म समापनको प्रार्थना गरिदिनु निम्ति म हाम्रो चाहिँ स्थानीय मण्डलीका आदरणीय रेभरेन्ड जेम्स राईज्यूलाई म यो समय दिनेछु।
उपस्थित हुनुभएका सम्पूर्ण जनहरूप्रति अभिवादन, जय मसीह, नमस्कार। हामीले सम्पूर्ण कार्यक्रमहरू हेरिसक्यौँ। साँच्चै नै हाम्रो हृदयमा क्रिसमस कस्तो हुन्छ भन्ने विषयमा अघि हाम्रो वचनको वक्ताले भनिसक्नु भएको छ। अनि हाम्रो जीवनमा चाहिँ साँच्चै नै ख्रिस्टले बास गर्नुपर्दछ भन्ने कुरो सुनेको छौँ। र हामीहरू यो क्यारलको विभिन्न गीतहरूबाट, भजनहरूबाट पनि परमेश्वरको महिमा भएको छ भनेर हामी थाहा गर्न सकेका छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ सबैजनाले। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वरको अनि यो सङ्गतिहरू विश्वभरि भइराखेको छ प्रभु, तपाईँलाई धन्यवाद छ। महान परमेश्वर, तपाईँको उपस्थिति हाम्रो माझमा भएको हामी थाहा गर्दछौँ। साँच्चै नै तपाईँ इम्मानुएल परमेश्वर, जसको अर्थ हुन्छ परमेश्वर हामीहरूसित, अनि हरेक क्रिस्चियनको जीवनमा तपाईँ परमेश्वरको उपस्थिति हुन सक्दछ। परमेश्वर तपाईँलाई धन्यवाद छ। र आजको यो क्यारल सङ्गतिमा विभिन्न क्रियाकलापबाट तपाईँको महिमा भएको छ। यी सबै कुरो तपाईँको हातमा हामी राख्दछौँ। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। र अब हामीहरू छुट्नेछौँ, छुटेर आफ्नो आफ्नो गन्तव्य स्थानतिर हामी लाग्नेछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँ आफ्नो सुरक्षा र शान्तिसँग आफ्नो गन्तव्यमा पुर्याउनुहोस्। धन्यवाद छ। सबै कुरो तपाईँको हातमा राख्दै आशीर्वाद माग्छौँ येशू प्रभुको चरण पवित्र नाउँमा, आमेन।
यो वर्षको हाम्रो क्यारोल सिद्धिएको छ। अब हामी फेरि अर्को वर्ष प्रभुले आयु दिनुभयो भने भेट्नेछौँ।